फिल्ममा चाहिँ कपाल उडाउँ होइन, बिकिनी भन्नुभयो तपाईँले अघि, बिकिनी जस्तो सर्ट अनि एकदम हट ड्रेस लगाएर नाचौँ भन्ने चाहिँ कहिले दिमागमा आएन? म हिरोइन बन्छु जस्तो लाग्थ्यो पहिला, कन्फिडेन्ट हो है त्यो समयमा?
सुपरस्टारै हुन्छ जस्तो लाग्थ्यो नि मलाई त। अब टक्क त्यहाँ जल शाह दिजु नाच्दाखेरि आफू पनि त्यस्तै त्यस्तै गरेर नाच्दिनँ हेर्नु।
हजुर,
ए जल दिजु मात्र होइन, ठाउँ पायो भने त म त जल दिजु भन्दा नि अगाडि पुग्छु कि जस्तो हुन्थ्यो घरिघरि, Over confident.
त्यो फिल आउँथ्यो। हजुर
अनि त्यसपछि निरुता दिदी आउनुहुन्थ्यो फेरि। निरुता दिदीको नाच हेर्दाखेरि ओहो म निरुता दिदी जस्तै हुन्छ कि क्या जस्तो हुन्थ्यो।
हजुर,
राजा समालको इन्ट्री हुन्थ्यो फेरि, राजा समाल सरको। अनि त्यतिखेर आफूले पनि गर्ने है गर्ने त्यो सबै गर्थेँ म नि है, घरिघरि राजा समाल जस्तै पनि बन्छु होला जस्तो लाग्थ्यो।
चियर्स।
चियर्स,
मिठो चियासँगै तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिलाको तपाईँको पुरानो दिनहरूमा जान चाहन्छु होइन। तपाईँले अब साइड रोलहरू गर्नुभयो सुरुमा, डान्स पनि गर्नुभयो साइड डान्सहरू, अनि सिरियल पनि गर्नुभयो।
हो,
त्यतिखेरको माहौल चाहिँ कस्तो हुन्थ्यो, कसरी खिचिन्थ्यो, अहिलेभन्दा डिफ्रेन्ट चाहिँ के थियो?
त्यतिखेरको माहौल के थियो भने अन्त कहीँ पनि देखा पर्न नपाइने, अनुहार देखाउन नपाइने, अनि जहाँ त्यो खिच्ने ठाउँ थियो त्यहीँ मात्रै आइदिने। अनि त्यसपछि एकदमै होइन स्ट्रगल त्यसको लागि, त्यो रोल सानो रोल भनेर के गर्नु, त्यो रोल पाउनको लागि एकदम स्ट्रगल गर्नुपर्ने, बिहान गएर बस्नुपर्ने, दिउँसोतिर पाला आउने त्यस्तो हुन्थ्यो।
हजुर।
अनि साइडमा नाचे पनि अब साइडमा नाच्दाखेरि डाइरेक्टरले टक्क आँखा परेर ल यो बहिनीलाई साइडमा होइन अगाडि नचाउनुपर्छ है भन्नुहुन्छ भनेर जोसेर आवेशमा आएर नाच्यो। त्यस्तो अवस्था थियो। त्यही एउटा मात्रै थियो नि त ठाउँ होइन। अब अहिले चाहिँ धेरैवटा छ, धेरै सामाजिक सञ्जालमा धेरै ठाउँ छन्, आफ्नै युट्युब खोलेर काम गरे पनि भयो।
काम भन्ने बित्तिकै अब पैसाको त कुरा आइहाल्छ होइन। अहिले त धेरै राम्रो भयो जस्तो लाग्छ यो इन्डस्ट्रीमा पैसाको। पहिला चाहिँ तपाईँलाई याद छ तपाईँको पहिलो पारिश्रमिक चाहिँ कति पाउनु भएको थियो अनि त्यो के कारणले गर्दा पाउनु भएको थियो? भन्नुभयो नि तपाईँले, मैले पासिङ रोलहरू गर्थेँ अनि साइड डान्सहरू गर्थेँ।
हो,
सुरुको तपाईँको इन्कम चाहिँ के को थियो खासमा?
त्यही कृष्ण फिल्मबाट म्युजिक भिडियो बनेको थियो। अनि म्युजिक भिडियोमा मेन मोडल भनेर सोच्नुभयो होला, त्यो नसोच्नु,
मैले सोचिनँ दिदी। हजुर।
साइडमा नाच्ने थियो। त्यो पनि त्यो अर्को एकजनाले नभ्याएर हो कि के गरेर आइदिनु भएन, अनि ल ल ल तिमी जाऊ भनेर पठाएको थियो मलाई। अनि भाग्यले भनौँ त्यो अवसर पाइयो। अनि त्यहाँबाट त्यो दिन पैसा दिएनन्, रातिसम्म काम भयो दिएनन्। अनि अर्को दिन फेरि अर्को म्युजिक भिडियोमा बोलाइयो, वाह दोस्रो म्युजिक भिडियो बहिनी, दोस्रो म्युजिक भिडियोमा पनि मजाले नाच्यो। अनि फेरि तेस्रो पैसा छैन। अनि पाँचवटा 5 दिन लगातार बिहान 9 बजीदेखि बेलुका 8, 8:30सम्म हुन्थ्यो। अनि 5 दिनसम्म मजाले पाँचवटामा नाचेपछि अनि एकजना सरले बोलाएर यहाँ यहाँ भन्नुभयो, गएँ कुदेर, अर्को ठुलै केही अवसर पाइयो कि भनेर आश नि त आफूलाई त, अब नहुनेलाई आश हुन्छ नि। अनि गएँ, हजुर सर भनेर एकदमै शान्त भद्र होइन भनेको, यो पैसा भनेर दिनुभयो। ट्याक्क हजार हजारको मोटो बिटो निकाल्नु भयो है।
वाउ।
ए 5 दिनको त यत्रो आउने भएछ, गजब हुने भयो, घरमा लगेर आमालाई पहिले नै देखाइहाल्छु भनेर पर्दैन थियो नि त सर भनेर हेरेँ। अनि पछि हजारको त पल्टाउँदै पल्टाउँदै पुरै खोल्नु भयो, तास खेल्नलाई जस्तै पुरै फिजाउनु भयो। आकर्षित नयाँ नयाँ हजारको नोट बहिनी, सयको नै होइन हजार हजारको नोटको बिचमा एउटा थोत्रो बिचरा पीडित सयको नोट रहेछ, त्यो झिकेर 100 दिनुभयो।
जम्मा 100,
अनि अरूलाई नभन है भन्नुभयो। हजुर हस् सर भनेको, अरूलाई त यति पनि दिएको छैन, तिमीले राम्रो मेहनत गर्यौ, 5 दिनदेखि बिचरा धेरै नाच्यौ तिमी, ल भनेर दिनुभयो। अरूलाई भने 100 पाएँ, त्यो 100 त 1 लाख जस्तै भयो नि पहिलो।
जम्मा 100मा खुसी भएर। हो, तर त्यो टाइममा 100 भने पनि धेरै पैसा थियो होला जस्तो लाग्छ मलाई चाहिँ के।
हजुर, अनि धेरै नै थियो त्यो बेलामा।
हजुर।
अनि क्या खुसी भएर गएँ घरमा। अनि त्यसै गरी धेरैवटामा नाचेर लगभग 20-22वटा म्युजिक भिडियोमा त्यो पछाडि नाचेर, अनि सिम्पल त्यतिखेर त कुर्ताहरू पनि सिम्पल पाइन्थ्यो, जम्मा जम्मा गरेर आमाले लुगा किनिदिनु भयो नि, सानले फेरि फेरि पनि हिँड्यो। त्यो छुट्टै मजा छ त्यो बेलाको।
हजुर, मैले चाहिँ बुझ्न खोजेको चाहिँ मेन कुरा चाहिँ होइन, अहिले जसरी एउटा टेक्नोलोजी परिवर्तन भएको छ, सुटिङ गर्ने तरिकाहरू फरक छ, डाइलग कण्ठ गर्ने तरिकाहरू फरक होला होइन, त्यो समयमा चाहिँ सुटिङ कसरी हुन्थ्यो, लाइटहरू कसरी कसरी युज गरिन्थ्यो, मेकअपहरू कस्तो हुन्थ्यो, अलिकति बुझ्न।
त्यो बेलामा अब मेरी बासे खेल्ने बेलामा त मेकअपै हुँदैन थियो। त्यो अझ अनुहार त्यो कालो कालो, त्यो दिनभरि काम गरेर थकित भएर मेलापात होइन, घाँस दाउरा एकदम गरेर दिनभरि खेतमा काम गर्दाखेरिको कस्तो थकित अनुहार हुन्छ, त्यस्तै अनुहार बनाउनु पर्छ भनेर त्यहाँ मेकअप गरिँदैन थियो। बरु उल्टै कालो कता कता छ त्यो कालो यस्तो यस्तो होइन, त्यो भाँडा माँदामा
मेरी बासेमा स्पेसली हाँडीको मोसोहरू हो।
त्यो भुनियालाई चाहिँ त्यही लगाइदिन्थे बिचरालाई, त्यो हाँडीको मौसममा तेल मिसाएर
हजुर, अझ राम्रै लागोस् भनेर।
त्यो भएपछि जाँदैन थियो कि बेलुकासम्म।
हजुर,
त्यो बहिनीलाई त बिचरा त्यसरी नै लाइन्थ्यो। हामीलाई चाहिँ त्यो मेकअपकै कालो अलिकति त्यो काम गर्दाखेरि यस्तो पुस्दाखेरि के गर्दा लाग्यो जस्तो गरेर त्यसरी लाएर अनि काम गरिन्थ्यो। अनि नङ पाल्न दिँदैन थियो, हजुरले यस्तो पालिस लाउन दिँदैन थियो त्यो बेलामा।
सिरियलको लागि
हजुर, अब लामो लामो नङ पालेर अब मेलापात गरेको त्यो गरेको सुहाउँदैन भन्ने एकदम टिपिकल त्यस्तो त्यो गाजलहरू लाउन नदिने, मेकअपै गर्न धेरै त चमक चुमुक गर्न नदिने क्या। अनि त्यो बेलादेखि बानी लाग्यो यी नङ अब काहीँ गाउँले रोल हुन्छ काहीँ के हुन्छ त्यही सोचेर त्यो दिमागमै भरे नङ पालिस किन्ने पैसा नि जोगिएन है बहिनी।
भनेपछि त्यो बेलामा चाहिँ अलिकति त्यो गाउँले क्यारेक्टर निभाउनको लागि चाहिँ आफू सहरिया भए पनि गाउँले जस्तै बन्नु पर्थ्यो।
म त त्यो सहरिया भन्नाले त्यस्तो ओ वाउ त्यस्तो खालको थिइनँ पहिल्यै, त्यो साधारण त्यही गोबरमै लात्ती हाने जस्तो अनुहार थियो आफ्नै, हेर्नु है अहिले पनि त्यस्तै छ।
Simple living, high thinking.
मलाई त काइदा भइहाल्यो नि।
त्यो समयमा चाहिँ तपाईँलाई सम्झना छ, तपाईँले जो व्यक्तिलाई भेट्न चाहनुहुन्थ्यो, जस्तै अब टिभीमा हेर्नुभयो, फिल्म हेर्न जानुभयो, म यो व्यक्तिलाई चाहिँ भेट्छु है यो मिडियामा गइसकेपछि अथवा यो फिल्म इन्डस्ट्रीमा गइसकेपछि, सिरियल इन्डस्ट्रीमा गइसकेपछि भनेर भेट्नुभएको एकदमै त्यो सपनामा देख्न चाहने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
त्यो अवसर एकजना मात्रै एकचोटि भेट्न पाए हुन्थ्यो भनेर कल्पना गरिराखेको दुनियाँमा Colgate Muskan film star night भनेर पोखरामा प्रोग्राम भएर छ हेर्नुहोस्। अनि हामी चाहिँ हिमालय कला मन्दिरको विद्यार्थीहरू, हाम्रो आदरणीय सुभाष बुढाथोकी सरले हामीलाई डान्स सिकाउनुहुन्थ्यो, प्रवेश पान्तवा सरले सञ्चालन गर्नुभएको, उहाँ बितेपछि सुभाष सरले चलाउनु भयो। अनि सुभाष सरले अब हिमालय कला मन्दिरबाट चाहिँ डान्स ग्रुप जाँदैछ, वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना भन्ने भर्खर भर्खर आएको थियो त्यो बेलामा।
हजुर
अनि त्यो ग्रुपमा म पनि परेँ दैव संयोगले हेर्नुहोस्। आहा, एक त सानैदेखि त्यो पोखरा त्यो फिल्ममा हेरेर पुरा भुवन केसी सरको उहरूमा प्रायः देखाइराख्ने पोखरा जान पाइनँ भनेर मक्ख परेँ। अनि Colgate Muskan film star night, अनि बसमा चढ्यौँ, लामो खालको त्यतिखेर टुरिस्ट बस भन्थ्यो, अग्लो अलि अग्लो। अनि हामी त बथानै लगभग 12 जना जति थियौँ नाच्ने ग्रुप। अनि चढेको त झन्डै फेन्ट भयो म त, पुरै त्यति लामो बसभरि नै 101 कलाकारहरू बहिनी। अब नाम भनौँ है हजुरलाई पनि कस्तो कस्तो उत्सुकता लाग्ला त।
हजुर,
अगाडिको सिटमा बिना बुढाथोकी दिजु, सँगै गौरी मल्ल दिजु, त्योभन्दा पछाडि करिश्मा मानन्धर दिजु, त्योभन्दा पछाडि दिलीप रायमाझी सर, अनि हाम्रो मदन बा, हरि बा,
एभ्री डे टिभीमा देख्नुहुन्थ्यो उहाँहरू तपाईँको अगाडि?
श्री दाई, श्रीकृष्ण श्रेष्ठ दाई, सीता गुरुङ म्याम है। ओहो कुरै नगरौँ बहिनी, पूजाचन्द दिजु, त्यसमाथि सबै त्यो बसैभरि नै, त्यसमा अलिकति त्यो उता हाम्रै बथान थियो क्या।
हजुर
अनि हामी चढेपछि त अनि सबैजना सुनिल थापा सर त्यही माथि, अनि हामी चढेपछि त हेर्नु कहाँबाट त्यो कुम्लो कुटुरो बोकेर डान्सको त त्यस्तो के के हुन्छ नि त सामानहरू, नाङ्लो साङ्लो के के थियो क्या हाम्रो त्यसमा, त्यो नाङ्लो साङ्लो त्यहीँबाट लिएर गयौँ कल्चरबाटै।
हजुर हजुर।
अब उहाँहरूको त सानो एउटा सिङ्गल डान्स गर्ने होला, के प्रस्तुति दिने होला, टक्क साइड ब्यागमा कता बोक्नु भएको थियो होला, त्यो केही थिएन उहाँहरूको दाइ दिजूहरूको। हाम्रो चाहिँ नाङ्लो लट्ठी गोचा र घारा त्यो, अनि पछाडिको लामो सिटमा गएर बस्नु उहाँहरू धेरैजना हुनुहुँदो रहेछ भन्नुभयो। अनि हामी बिचबाट बिस्तारै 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 सबैलाई नमस्कार गर्दै गर्दै हातै यत्तिकै भएको छ मेरो हेर्नु है। अनि पछाडि गयौँ, त्यो लट्ठीले कहिले पूजा दिदीको यहाँ लाग्यो, कहिले कहिले नाङ्लोले कसलाई छोयो, एकदम डिस्टर्ब गर्दै हामी लास्टमा गएर बसेका थियौँ।
ए हजुर हजुर।
प्रोग्राम पनि राम्रो भयो। जितु दाई, दमन दाई हुनुहुन्थ्यो।
कति वर्षको उमेरमा चाहिँ यो इन्डस्ट्रीमा पाइला टेक्नु भयो?
म त स्कुल पढ्थेँ त्यो बेलामा, 11-12 वर्षको उमेरबाट नै नाच डान्स क्लास, बिहान मर्निङमा डान्स सिक्ने, अनि त्यसपछि स्कुल जाने, अनि फुर्सद फुर्सदमा अलिकति केही अवसरको बेलामा अनि सुटिङमा जाने, स्कुल पढ्ने।
पहिलाको टाइममा चाहिँ छोरीहरूलाई स्पेसल्ली चाहिँ यो गाना बजाना, यो कलाकारिताको क्षेत्रमा चाहिँ अहिले जस्तो अग्रसर हुन दिइँदैन थियो होइन। कतिजना चाहिँ भागेर घरमा झगडा गरेर पनि निस्किनुहुन्थ्यो। तपाईँको घरको सिनेरियो चाहिँ के थियो खासमा? परिवारले हुन्छ भन्नुहुन्थ्यो कि अथवा तपाईँ आफ्नै इच्छाले चाहिँ डान्स सिक्ने, कलाकारितामा लाग्न खोज्ने, त्यो चाहिँ के थियो खासमा?
मलाई चाहिँ सानैदेखि कलाकार बन्न पाए हुन्थ्यो, अनि यसो सेवा त्यो पशुपन्छीको पनि सेवा गर्न पाए हुन्थ्यो भनेर मनमा लागिरहन्थ्यो। अब हाम्रो अवस्था त्यस्तो थिएन हेर्नुहोस्। अब कलाकारितामा जानलाई पनि अब चिन्या मान्छे पनि थिएन जसले चाहिँ ल जा भनेर त्यो गर्ने, सपोर्ट गर्ने कोही न आमापट्टिको कोही, न बाबापट्टि बुवापट्टिको कोही। अनि स्कुलमा नाच्ने गाउने एकदम त्यसमा चाहिँ अग्रपङ्क्तिमा, अनि स्कुलमा नाचेर गाएर त्यो कापी कलमै किन्नु नपर्ने। हाम्रो पालामा त्यो मायाको चिनो भनेर त्यही कापी कलमलाई नै बन्डल पारेर त्यो रिबन लाएर त्यो इरेजरहरू त्यो पेन्सिलहरू दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
अनि त्यो किन्नै नपर्ने, वर्षभरिलाई पुग्ने त्यो पुरस्कारले।
त्यो भनेपछि त बाबा मम्मीले पनि हुन्छ नाच्न जाऊ तिमी भनेर पठाउने खालको।
भन्नु भएन, उहाँ भानिस दाईलाई थाहा थियो म नाच्छु भनेर, अनि दाईलाई थाहा थियो, हाम्रो दादालाई थाहा थियो।
हजुर।
अनि यसलाई डान्स सेन्टर त्यतिखेर धेरै फेसनको रूपमा थियो नि त, डान्स सिक्ने ओर्ने चलन थियो। अनि यसलाई डान्समा पठाइदिउँ राम्रो हुन्छ भनेर कुरा भयो। त्यसपछि लगेर हाम्रो गुरु दुर्गा भण्डारी हाम्रो फुपूको छोरा दाईले चाहिँ अनि लगेर डान्स सेन्टरमा भर्ना गरिदिनु भयो। अनि हाम्रो दाईले कुमार दाईले चाहिँ पैसाहरू गर्ने डान्स सेन्टरमा गर्नुभयो। त्यो डान्समा जानलाई पनि यति स्ट्रगल, 8 महिनासम्म रोएको मलाई।
ला
8 महिनासम्म म त मान्छेको अगाडि चाहिँ रोइनँ, एकदम स्ट्रङ बन्नु पऱ्यो। भगवान्सँग प्रार्थना गर्ने क्या म जान पाऊँ, राम्रोसँगले काम गर्न पाऊँ, सबैले चिन्ने मान्छे बन्न पाऊँ भनेर एकदम रुने। अनि एउटा सानो ढुङ्गाको मूर्ति पनि ल्याएर राखेको थिएँ, बाटोमा भेटेर अनि त्यो उसको अगाडि हे महाकाली लौ न मलाई गरिदिनु पऱ्यो भनेर रात दिन रुने। त्यसो गरेपछि साँच्चै एक दिन दुर्गा दाई त्यसरी आउनुभयो। आमाले त हुन्न कि हुन्न भनेको थियो, माइजू राम्रो हुन्छ यो सिधा सादा आफू अनुसार हो क्या, जुन लाइन पनि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भनेर सम्झाएपछि अनि ल भनेर मुन्टो हल्लाउनु भयो। त्यसपछिबाट अनि
रफ्तार गतिले
रफ्तार त सुरु भयो। अब 3 महिनाको कोर्स हुन्छ जम्मा हेर्छोस्। अब 3 महिनापछि त्यो डान्स गरेर फेरि सिकेर अनि म घरमै आएर फर्किनु पर्ने बाध्यता थियो। मलाई त त्यो फर्केर आउनु थिएन नि त। 3 महिनापछि पनि मलाई त्यो निरन्तरता त्यसलाई दिइराख्नु सधैँभरि मरुन्जेल नै इच्छा थियो। अनि 2 महिना जति पुगेपछि चाहिँ यति आवेशमा आएर नाचेछ कि त्यहाँको डान्स टिचरले ल अब डान्स सिकाउनु, यहीँ आएको नयाँ नयाँलाई अब अलिकति स्टेपहरू दिन सक्ने भयो भनेर भन्नुभयो। लौ भने अनि त्यसपछि बाटो खुल्यो नि त, स्टेप दिन सक्ने भनेपछि नयाँ आएकोलाई त 3 महिना सिकाउन फेरि म थप जानुपर्ने भयो। त्यो गर्दा गर्दै अडिने बाटो चाहिँ भयो। हजुर
जस्तै कलाकारिता क्षेत्रमा तपाईँ आउनुभयो, आफ्नै इन्ट्रेस्टले पनि आउनुभयो, परिवारले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छ गयो हुन्छ भन्ने खालको पनि वातावरण मिल्यो।
हो।
यो क्षेत्रमा तपाईँले राम्रो व्यक्ति धेरै भेट्नुभयो कि नराम्रो व्यक्ति धेरै भेट्नुभयो?
नराम्रो त औँलामा गन्न लायक मात्रै भेटाएको छु, सबै राम्रै भेटाएको छु। अवसर दिने, काम दिने, अब आफू सिधा सादा भएर सही बाटोमा हिँडेपछि सबै कुरा राम्रो हुँदो रहेछ क्या। आफ्नो सोचाइ राम्रो भएपछि पोजिटिभ हुनुपर्छ, वास्तवमा सबै कुरा राम्रो देखिन्छ, राम्रो हुन्छ क्या।
भनेपछि एउटा पोजिटिभ एनर्जीले पोजिटिभ एनर्जीलाई नै तान्छ भन्ने कुरा चाहिँ तपाईँको जिन्दगीमा लागू भएको छ, राम्रै व्यक्तिहरू मात्र भेटिनु भएको छ।
हजुर हो। अब जस्तै म अहिले आएँ, हजुरले कति राम्रोसँग त्यसरी निमन्त्रणा गरेर म आएँ। आएपछि अब हजुर पुरै त्यो गरेर मोबाइल मात्र भाइ त्यहाँ गरेर त मिलाउ त भनेर त भने भए त्यो हजुरको त्यो भाइब्रेसन मलाई पनि आएर बेकार आइएछ, कति खालको रहेछ छ्या, ए यो हैजाका बेकार आइएछ, भात खुवाउन छोडी छोडी कुकुरलाई भात दिन छोडी छोडी बेकार आयो भने हुन्थ्यो।
त्यस्तो नेचर त मेरो भेट्नु भएन नि। हजुर।
आउने ओ दिजु के छ अर्को यस्तो राम्रो त्यो आफ्नो घरकै आफ्नै बहिनीले गरे जस्तो त्यस्तो व्यवहार पाएपछि त ए बहिनी भनेर त्यसपछि मैले खुलिहालेँ नि त्यस।
यो क्षेत्रमा राम्रो व्यक्तिहरू चाहिँ तपाईँले धेरै भेट्नु भएको छ, जस कारणले गर्दाखेरि यो क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो।
हजुर हो हो नि।
अलिकति एउटा प्रसङ्गतर्फ लाग्न चाहन्छु। कतिपय कलाकारहरू अब कतिपय हिरोइन बन्न आउनुभएको जमातहरू एक दुईवटा फिल्म गर्नुहुन्छ अनि उहाँहरू चाहिँ यो क्षेत्रबाट विरक्तिएर हुन्छ नि, यो करियरलाई छोडेर विदेश जानुभएको अथवा अर्कै फिल्डमा जानुभएको पनि हामीले देखेको छौँ। तपाईँलाई के लाग्छ यो इन्डस्ट्रीले आफ्नो बनाउन नसक्दाखेरि चाहिँ के कुरामा चाहिँ तपाईँले अलिकति कमी कमजोरी देख्नुहुन्छ?
मुख्य कुरा चाहिँ जहाँसम्म लाग्छ पैसा नै हो जस्तो लाग्छ मलाई बहिनी।
पैसाले गर्दा
पैसाले नै गर्दा हो जस्तो लाग्छ। अब पहिला सिङ्गल हुनुहुन्छ होइन उहाँहरू, अनि सिङ्गलमा त हाउ गऱ्यो रमाइलो गऱ्यो, अनि एक दिन यता सुटिङमा, एक महिना यता सुटिङमा, त्यसरी काम गऱ्यो, घर फर्क्यो होइन।
हो,
बुवा मम्मीले टक्क रेडी बनाइदिए हुन्छ, त्यो खायो।
खायो,
अझ कसै कसैको त अब घरबाट खर्च पनि आउँछ, त्यस्तो पनि देखाएको छु मैले। मामु मम्मी बुवाले खर्च पठाइदिनु भएको छ, लिन जानु छ पनि भन्छन् सुटिङमा। अनि त्यसरी भइरहेको हुन्छ। अब त्यसपछि बिस्तारै परिवार बढाउनु पर्ने, बनाउनु पर्ने हुन्छ। अनि परिवार बनाएपछि चाहिँ अब त्यसरी पुग्दैन क्या, त्यसरी पुग्दैन। अनि काम पनि त्यो मात्रामा पाइँदैन, अलिकति कम्पिटिसन छ।
कम्पिटिसन पनि छ,
अनि त्यो भएपछि नेपालमा बसेर के गर्ने भन्नुहोस् न, त्यस्तो राम्रो अपर्च्युनिटी त्यस्तो धेरै छैन नि त। अनि विरक्तिएर अनि पलायन हुने, अथवा नेपालमै बसे पनि साइडको काम गर्नुपर्ने। अनि बिस्तारै बिस्तारै फुल टाइम अरू कामलाई दिएपछि यता बिस्तारै नचाहँदा नचाहँदै पनि छोडिँदै जान्छ।
छोडिँदै जान्छ। सिरियल कलाकार बन्छु भनेर आउनुभएको व्यक्तिहरूले चाहिँ पूर्ण रूपले चाहिँ सिरियल कलाकारै भएर चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन अलिक गाह्रो नै छ।
सिरियल कलाकारलाई पनि सिरियल नै बन्छु भनेर त्यो होइन, प्रोग्रामहरू हुन्छ नि त, म्युजिक भिडियो प्रोग्राम, अनि हजुर त्यो भइहाल्छ।
अरू कुरामा पनि पार्टिसिपेट हुने। हजुर,
अब सिरियलबाट पनि अहिले पछिल्लो समयमा त अलि राम्रो छ पहिलाभन्दा, अहिले अलि राम्रो छ। किनभने कम्पिटिसनको रूपमा धेरैवटा बने, धेरैवटा बनेपछि चाहिँ अनि यसमा खेल्ने कि उसमा अलिकति छान्न पनि पाइने अवसर आयो। अब पहिला हाम्रो पालामा अब अवसर थिएन, हेर्छोस् एउटै हुन्थ्यो, खेले त्यसैमा खेल, नखेले त्यसैमा नखेल। र
खाए खा नखाए घिच भने जस्तो हो।
अनि त्यो पनि हुँदैन थियो, त्यसमा अनुहार मात्रै देखाउन पाए पनि कत्रो ठुलो कुरा नि। त्यो
पैसा नदिए पनि।
सिनियरको बिचमा त्यसमा खेल्न पाए, अरूतिरबाट फिल्मतिरबाट अथवा प्रोग्रामतिरबाट कतैबाट अफर आउँछ कि यसमा खेलेको छु भनेर काहीँ भन्न नै पाइयो नि। एउटा ब्रान्ड, यो ब्रान्डमा खेलेको छु भन्दाखेरि अलिकति छुट्टै इज्जत हुने क्या, प्लस पोइन्ट हुने क्यारियरलाई।
हजुर,
अनि त्यो हिसाब थियो। अब अहिले त आफैले मजाले युट्युब खोलेर सञ्चालन गरे पनि भयो, धेरै सजिलो छ अहिले।
भनेपछि यो क्षेत्रले तपाईँलाई जति खुसी दिइरहेछ त्यो यो क्षेत्रदेखि बाहेक अरू क्षेत्रमा तपाईँ लाग्नुभएको भए यति धेरै खुसी तपाईँ हुनु हुँदैन थियो जस्तो लाग्छ?
अरू क्षेत्र त खोइ के जानेको छ र मैले, यही हो जानेकै। अरू क्षेत्र त त्यही बिहे गर्ने, घरबार त्यो सम्हाल्ने हुन्थ्यो होला, त्यो पनि सम्हालिन्थ्यो कि सम्हालिँदैन थियो, के हुन्थ्यो के हुन्थेन के थाहा होइन।
हजुर, कन्फिडेन्ट हुनुहुन्न।
हो नि, अब समयअनुसार अब के हुन्थ्यो के हुन्थ्यो नि, बा अब घरबार सम्हालेर मजाले अगाडि रफ्तार बढिरहने हुनसक्थ्यो, साइडमा हुन्थ्यो होलान्, अथवा पुरा त्यो अलग भएर एउटा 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 यता गएर अब आजबाट तिम्रो मेरो हो त्यो पनि हुनसक्थ्यो होला।
दुई चारजना बच्चाहरू साइडमा हुन्थ्यो कि, ब्रेकअप पार्टी भइरहन्थ्यो कि। हजुर,
अहिले जे भइरहेछ अब त्यो त्यसैमा खुसी हुनुपर्छ।
भनेपछि तपाईँ भाग्यमा पनि एकदम विश्वास गर्नुहुन्छ।
एकदमै मेहनत र भाग्य दुइटै चाहिन्छ।
ओके, अब हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ होइन।
हजुर।
सो सेगमेन्टमा चाहिँ तपाईँलाई म गाउँ खाने कथाहरू सोध्नेछु। तपाईँले गाउँ खाने कथाको चाहिँ त्यो एन्सर मिलाउने ट्राई गर्न सक्नुहुन्छ है त?
ला
ट्राई त गर्न सक्नुहुन्छ नि त।
हस् हस् ए हस्
म हिन्ट्स पनि दिनेछु। ट्रुथ आर ट्रबल भन्ने सेगमेन्ट हो यो, र यो मा चाहिँ अब तपाईँले एन्सर दिनुभयो भने दिनुभयो, दिनु भएन भने पनि गेस गरेर दिन सक्नुहुन्छ, नत्र भने म आफै नै एन्सर भनिदिनेछु है।
हस्।
पहिलो प्रश्न रहेको छ, चाँदीको ठेकी सेउलाको बिर्को के हो?
चाँदीको ठेकी सेउलाको बिर्को जाँतो।
हजुर हजुर, होइन, त्यो खानेकुरा हो।
ए नरिवल, नरिवलमा त सिन्को हालेर खाएको होला।
होइन,
कतिचोटि भन्न पाइन्छ, दुईचोटि त भनिसकेँ।
हजुर भन्नु न, चार पाँचचोटि नै भन्न पायो।
चाँदीको ठेकी सेउलाको बिर्को
हजुर हजुर, एकदमै राम्रो हो हेल्थको लागि पनि त्यो।
हो।
हजुर, एभ्रिडे जस्तो खानामा खाइन्छ,
ठेकी सेउलाको बिर्को
हरेक दिन जस्तो चाहिँ खानामा जस खाइराखेको हुन्छ हामीले।
तरल पदार्थ हो कि ठोस पदार्थ हो?
ठोस पदार्थै हो। हजुर। चाँदीको ठेकी भनेपछि तल चाहिँ सेतो हुनु पर्यो, अनि त्यसपछि सेउलाको बिर्को भनेपछि टुप्पोमा चाहिँ त्यो पात पतिङ्गर हुनु पर्यो।
हजुर,
अब के होला त्यो?
हरेक दिन जस्तो खाइराखेको हुन्छ।
खाइराखेको हुन्छौँ, त्यो एकदमै राम्रो पनि हो।
खोइ बहिनी, यो त माइन्ड नै ब्ल्याङ्क भएर जिरै भइसक्यो।
ल दिदी म भनिदिन्छु, यसको राइट एन्सर हो मुला।
ए अँ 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 सेउलाको बिर्को भनेपछि त्यो पातहरू हेर
हजुर हजुर हजुर। ल अर्को क्वेसन सोध्छु, सो मिलाउने ट्राई गर्नु होला, मिलाउनु भएन भने केही छैन, म आफै भन्छु।
सजाय पाइन्छ होला है मिलाइएन भने।
त्यस्तो सजाय त दिने गरेको छैन दिदी। गाउँघरमा जताततै हुन्छ, सबैले माया गर्छन्, बोक्छन्, तर जिउभरि प्वाल छ।
हजुर। ए डोको।
ओ my God, फर्स्टमा कसरी मिलाउनु भयो दिदी?
त्यो त सबैले त्यही भनिहाल्छ नि, प्वाल छ नभनेको भए चाहिँ सबैले माया गर्छन् बोक्छन् भनेको भए चाहिँ म मिलाउँदिनँ थिएँ। प्वाल छ भनेपछि त त्यो डोकोबाट यसो गरे।
ओके, लास्ट क्वेसन छ यसमा, तपाईँलाई धेरै गाह्रो बनाइन है। एउटा आमाको 32 छोरा, ताल परे आमालाई कुट्न पनि बेर लाउँदैनन्, के हो?
हजुर। अँ ओहो, एउटा आमाको 32 छोरा,
हजुर, त्यो हामीसँगै छ है।
ताल परे आमालाई कुट्न नि बेर लाउँदैनन्।
हजुर, के हो त्यस्तो डेन्जर चिज
हामीसँगै छ
हामीसँगै छ अहिले?
धेरै। हातको औँला त 20वटा मात्रै हुन्छ।
हजुर, के होला दिदी?
10 20 10 20 30 त्यो त मिलेन।
32।
हामीसँगै छ नि त,
हजुर,
लगाइरहेको छ।
हामीसँगै छ, सबैजनासँग छ यहाँ।
एउटा आमाको 32 छोरा, ताल परे आमालाई कुट्न बेर लाउँदैन। कस्तो नआएको यो
हजुर,
कपाल त होइन।
32 हुनु पऱ्यो क्या दिदी, 32 पनि चाहियो।
32वटै?
हजुर
ए दाँत हो।
हजुर, दाँत र जिब्रो।
अँ बिचरा त्यो आमालाई करापै पार्दैन नि, बेर लाउँदैन नि यत्तेरी।
हजुर, एकदमै अब दुईवटा जे होस् मिलाउनु भयो, तिनवटामा दुईवटा भने त एकदमै डिस्टिङसन हो दिदी, दुईवटामा एउटा के तिनवटामा दुईवटा मिलाउनु भयो त।
बल्ल त्यो मरेर हो त्यो लास्टको त। त्यो दोस्रो चाहिँ एकदमै आँखा चिम्लेर मिलाएको, तेस्रो चाहिँ मुस्किलले एकदम एकदम के प्रयास गरेर।
हजुर, कनी कनी। हजुर, ल ओके, हामी अर्को सेगमेन्टमा जान्छौँ। स्पिक your mind भन्ने सेगमेन्ट रहेको छ। यो सेगमेन्टमा चाहिँ म तपाईँलाई केही हरफहरू सुनाउँछु जुन चाहिँ एकदमै चर्चित हरफहरू रहेका छन्।
हजुर।
सो तपाईँलाई के लाग्छ त, तपाईँको मनले के भन्छ यसको बारेमा व्याख्या गरिदिनु होला है त।
हस्।
सो फर्स्ट लाइन रहेको छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यो लाइनलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको जिन्दगीमा यो कुराहरू तपाईँले भोग्नु भएको छ कि छैन?
अँ यो कुराहरू अलिअलि भोगिएको छ, यसको पैसा नै भनौँ न होइन।
हजुर,
अब आफूसँग छ पैसा छ भनेदेखि संसारै आफ्नो, सबैजना वाह वाह के छ कसो छ भन्छन्। जस्तै आफू हामी सफल भएको छौँ भने सफल व्यक्तिसँग चाहिँ यहाँ भेटेको थियो नि हामी, याद छ, त्यहाँ भेटेको थियो नि, हामी त बेस्ट फ्रेन्ड हो नि बाल्यकालदेखिकै भनेर, जब कि बोलचाल पनि भएको हुँदैन, त्यस्तो अवस्था आउँछ भने साथ दिन्छन् भने, साथ दिने भनेको मतलब त्यो वरिपरि घुम्छन् भने, अब आफूसँग केही छैन भने अलिकति हेल्प माग्न गयो भने त्यसपछि चिन्दैनन्, फोन नउठाउने, नचिने जस्तो गर्ने, त्यस्तो हुन्छ
भोग्नु भएको छ।
छ। अब जस्तै मैले हाम्रो फिल्डमा अहिलेसम्म एक रुपियाँ लगानी नगरिकन अरूले अवसर दिएको भरमा काम गरेर खाछु होइन। अब मैले न कार्यक्रम न निर्माण गर्न सक्छु गरेको छ, न चाहिँ डाइरेक्सन गरेको छ। अब कमी भयो नि त ममा कमी भयो नि त। अब 2-4 दिन मैले काममा अलिकति पछाडि हटेँ भने त्यति धेरै जमातले त्यति वास्ता गर्नुहुन्न क्या।
हजुर,
जस्तै अब म डाइरेक्टर प्रड्युसर थिएँ भने के छ भनेर त्यो कुराकानी भइरहन्थ्यो होला, आइरहन्थ्यो होला। अब हजुर भनेर काम गर्नेमा चाहिँ परेँ म, अनि त्यो भएर मैले चाहिँ अनि अरूलाई नै हजुर के छ, सन्चै हुनुहुन्छ के छ भन्ने।
जिउ जिउ गर्नुपर्ने अवस्था छ।
अनि काहीँ काहीँ उहाँहरूको मुड अनुसार हुन्छ, काहीँ गाली पनि खाइन्छ। अब पहिला पहिला त गाली पनि खाइयो, अलि सम्झिनुपर्छ बेला बेलामा, अनि पो हुन्छ दाइलाई खै नयाँ वर्ष आयो विस गरेको छैन केही छैन के हो भनेर भन्नुहुन्थ्यो। अनि आफ्नोमा फोन थिएन, पसलको त्यो फोनबाट पैसा उ गरेर अनि दाइ नयाँ वर्षको शुभकामना, विजया दशमीको शुभकामना, कहाँ शुभकामना दिएर यहाँ कामको तनाव छ, प्रेसर छ, के के न भनेर शुभकामना र त्यो भोलि भोलि दिन भनेर राखिदिनुहुन्थ्यो क्या। अनि त्यति भन्दै आफ्नो 7 रुपियाँ सिधिसक्थ्यो, त्यहाँ
ओ my गड, त्यस्तो पनि है।
तिर्नु पर्थ्यो, हेर 7 रुपियाँ गयो नि होइन। हो यही हो हजुरले भने।
शुभकामना दिँदाखेरि पनि गाली खाइयो।
अब सम्झिनुपर्छ भन्नुहुन्थ्यो। अब अरू बेलामा के सम्झिनु, त्यो मध्यरातमा फोन गरेर दाइ के छ भन भने अब मोबाइल थिएन हेर्छोस्। अनि पसलको फोनमा किराना पसलतिर फोन हुन्थ्यो, अनि त्यहाँ गएर झन् नम्बर लेखेर दाइले सम्झिनु भनेको छैन, दाइ नयाँ वर्षको त भन्न पाएन, गाली खाइयो, नयाँ वर्षमा शुभकामना दिनु पर्छ नि दाइलाई भन्नुभयो। अनि विजया दशमीको भनौँ केही भनौँ भने कामको तनाव छ, के के न चाहिने फोन नचाहिने फोन आएर हैरान पार्छ यार भनेर भनेकै मैले सुन्थेँ क्या।
ओहो,
अनि त्यही हो नि त, छनगेडी सबै मेडी भनेको। म यति पावरफुल थिएँ, मसँग थियो पावर थियो भने सबैजनाले मलाई पनि त्यसै गरी विस गर्थे होला नि।
वा वा गर्थे।
तर अहिले चाहिँ सबैले म राम्रो मान्नु भएको छ, बोल्नुहुन्छ सबैजना।
हजुर। अर्को लाइन छ, श्रीमतीको परीक्षा श्रीमानको गरिबीमा हुन्छ, तर श्रीमानको परीक्षा श्रीमतीको स्वास्थ्य बिग्रिँदा हुन्छ।
हो
यो लाइनलाई तपाईँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
अब अलि बिहा नगरेको भएर होला त्यति राम्रो अनुभव त छैन, तर नि हल्का फुल्का भन्ने प्रयास गर्छु म। अब श्रीमान राम्रो कमाउने छ त्यो छ भने श्रीमती हेर्दै थाहा हुन्छ उहाँहरूको हाइफाई होइन, टक्क यहाँ जानु छ, आज यता घुम्न जाने, हेर न यो साडी कस्तो, हेर न कस्तो उहाँले ल्याइदिइसकेको, कस्तो यस्तो पो ल्याइदिइसकेछ, अर्को मगाउनु पर्ला भनेर त छुट्टै ठाँटै छुट्टै हुन्छ होइन साथीहरूको बिचमा। अनि नकमाउने श्रीमान छ भने प्रायः श्रीमती त्यो साथीहरूको बिचमै जाँदैनन्, किनभने अरूभन्दा कमी हुन्छ, के भन्छन् प्याच के भनन्, आफू विक छु, आफ्नो घर श्रीमान कमी कमजोरी छ भनेर बिचमै जाँदैनन्। त्यो भने हो भने। अनि श्रीमतीको परीक्षा चाहिँ, श्रीमानको परीक्षा चाहिँ श्रीमतीको स्वास्थ्यमा भनेको त अब त्यही
बिरामी पर्दा
बिरामी पर्दा ओर्दा अब बाहिर बाहिरतिर ए कति जहिले तेरि जहिले यस्तो अनुहार पारेर बसेको छु, अनि आज नि बेबी भन्दा आउँदा नि ए बुढो भन हे तेरि भन भने बाहिर बाहिर कोचो च्वाक टक्क मोबाइलमा हाइ गरेर त्यहाँ हेर नि, त्यहाँ यस्तो हेर कस्तो आमा,
लिएर हिँड्ने रियल हुन्छ है दिदी यस्तो कुरा।
त्यही भएर मैले बिहा नगरेर बुझ्नुभयो नि।
भनेपछि यो लाइन पनि एकदमै समय सान्दर्भिक नै छ, ट्रुथ छ।
हजुर एकदमै मिल्छ हजुर।
हजुर। अर्को लाइन रहेको छ, इख नभएको मान्छे र बिख नभएको सर्प कहीँ पनि काम लाग्दैन। यो भनाइलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब इख नभएको जस्तै हजुरले मलाई गल्ती नै नगरिकन गाली गर्नुभयो भने अनि यहाँ हाँसिरह्यो भने हजुरलाई नै रिस उठ्छ, मलाई पनि, मलाई झन् बाल मतलबै दिनुहुन्न नि होइन, ए यो यस्तै रहेछ, यसलाई जति जे भने नि हुन्छ भनेर झन् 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 पेलिन्छ।
पेलिन्छ।
अनि हजुरले त्यो भन्ने बित्तिकै मैले टक्क मनमा लिएर त्यो अनुसार आफूलाई सुधार्दै गयो भने मलाई पनि राम्रो, हजुरलाई पनि ओहो यसले मनमा भयो भनेर मनमा लियो भनेर सुध्रिन्छ नि। त्यो भएर हजुरले भनेको उखान चाहिँ यहाँनिर आएर काम लाग्छ,
भनेपछि इख नभएको व्यक्तिले प्रगति गर्न सक्दैन।
गाह्रो हुन्छ।
हजुर। बिख नभएको सर्पलाई खासै सर्प हो र पनि भनेर कन्फ्युजन भइन्छ नि त
अब काम गर्दा गर्दै थाकेर लडेला होइन, मलाई त्यो मान्छेले यस्तो भनेको थियो, म उठ्नुपर्छ, अझ अगाडि बढ्नुपर्छ भनेर
पोजिटिभ रूपमा।
अझ मेहनत गर्नेतिर सोच आउँछ भने ए भन्दै गर्छ बाल भनेर हिँड्यो भने त त्यो भएन, प्रगति भएन,
हजुर, भएन। भनेपछि यो लाइन पनि हाम्रो जीवनमा मेल खान्छ।
मेल खान्छ।
हजुर। अर्को लाइन छ, विश्वास कमाउन धेरै वर्ष लाग्छ तर गुमाउन केही मिनेटमै गुमाइन्छ।
हो
यसलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
हो, कसैको विश्वासिलो पात्र बन्नलाई धेरै मेहनत गर्नुपर्छ, धेरै समय लाग्छ। विश्वास गुमाउनलाई एकैछिनै काफी हुन्छ। अब जस्तै श्रीमानले श्रीमतीलाई कति विश्वास गरे हुन्छ होइन, जस्तै श्रीमतीले श्रीमानलाई कति विश्वास गरे हुन्छ, साथी साथीमा बेस्ट फ्रेन्ड छ भने कति विश्वास गरे हुन्छ, पार्टनरमा काम गरिन्छ कहिलेकाहीँ होइन, पार्टनरमा काम गर्दा अब कति विश्वासले कति सोचेर पार्टनरसिपमा काम गरे हुन्छ, अनि आएको कताबाट आउँछ त्यो एउटाले टक्क उ गरिदिएर मैले खाएकै छैन लिएकै छैन भने चाहिँ त्यो मान्छेले जतिसुकै पछि आउने टाइममा जतिसुकै वफादारिता देखाए पनि जति गरे पनि यो मान्छे यस्तो हो भनेर त्यो यहाँ छाप लागिहाल्छ।
छाप लागिसक्छ।
एकैछिनमा गयो कि गएन त त्यत्रो वर्षदेखिको दोस्ती श्रीमान श्रीमतीको पनि त्यही हो।
एकचोटि विश्वास टुटेपछि कतै बाहिरतिर कतै गयो भने पनि त्यहीँ गयो कि अस्ति मोबाइलमा मेसेज भेटेको थिएँ भन्ने हुन्छ।
शङ्का। यो स्टोरी चाहिँ मैले एक दुईजनाको भेटेको छु क्या होइन।
हजुर
सो उहाँहरूको पार्टनर भनौँ अथवा उहाँहरू लामो समयदेखि चाहिँ सँगै हुनुहुँदो रहेछ।
हजुर,
सो अनि उहाँको पार्टनरले चाहिँ एक समय चाहिँ बाहिरतिर पनि गर्नुभएछ क्या, भन्नाले बाहिरतिर पनि यसो भेटघाट गर्नुभएछ।
हो जाने मन भन्दै।
हजुर, भेटघाट गर्नुभएछ। अनि त्यो कुरामा चाहिँ उहाँको पार्टनरले चाहिँ थाहा पाउनु भएछ। अनि अब कहिले यस्तो नगर्ने भनेर कमिटमेन्ट पनि भएको रहेछ।
हजुर
अनि अहिले चाहिँ उहाँको पार्टनरले कसैलाई हेर्नुभयो भने पनि उहाँको श्रीमतीले चाहिँ शङ्काको घेरामा राख्नु हुँदो रहेछ क्या।
हो, विश्वास भन्ने शब्द नै उहाँहरूको बिचबाट बिलायो क्या, छैन।
एउटा कुराले चाहिँ।
एउटा कुराले हेर्छु त हो त्यो यस्तो हुन्छ क्या।
हजुर, ओके, अर्को लाइन छ, आजभोलिका सम्बन्धहरू निकै कमजोर छन्, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हो, आजभोलिको सम्बन्धहरू निकै कमजोर छ। अब विवाहकै कुरा गरौँ न, आज विवाह गर्यो, दुई चार दिनपछि छैन। अब पहिलाको समयमा के थियो, 30औँ वर्षको एनिभर्सरी भनेर हाले हुन्छ, बुवा आमा हजुरबुवा हजुरआमाहरूको हाले हुन्छ। अनि अहिलेको पछिल्लो समयको पुस्ताको चाहिँ त्यति अगाडि बढिरहेको छैन। त्यो के भएको भनेदेखि अब केटी मान्छे घर व्यवहार मात्रै सम्हाल्ने, केटा मान्छेले बाहिर काम गर्नुपर्छ भन्ने त्यो धारणा थियो।
हो,
अहिले केटी मान्छे पनि आफू पढे लेखेका हुन्छन्, सक्षम हुन्छन्, काम गर्छन्। अनि अलिकति त्यो त मनमुटाव हुने बित्तिकै यो कचिङ्गलमा किन बस्ने, छुट्टा छुट्टै हुने, आफ्नो गर्ने खाने, किनभने म आफ्नो लागि आफै गर्न सकिहाल्छु, काम गर्न सकिहाल्छु भन्ने त्यो भावनाले त्यो स्वतन्त्र भएकोमा लिन्छु म।
खुसी हुने। पहिलाको समयमा जति सम्बन्धलाई चाहिँ एउटा बलियो बनाउन प्रयास गरिन्थ्यो, त्यो अहिले चाहिँ अलि कम भएको जस्तो अथवा अप्सनहरू धेरै भएको जस्तो, त्यो चाहिँ तपाईँले पनि विश्वास गर्नुहुन्छ?
अप्सन धेरै छ। हजुर, अप्सन धेरै छ। अनि आफ्नो खुट्टामा त्यो बेकार त्यो झमेलामा किन पर्ने भनेर त्यो राम्रो पनि हो। त्यो टर्चरहरू सहेर खपेर बसिराख्नुभन्दा आफ्नो वेमा अगाडि बढ्यो राम्रो नि।
हो, हजुर, ओके, हामी अब अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ अबाउट you. यो चाहिँ तपाईँको बारेमा प्रश्न सोध्नेछु, तपाईँले उत्तर दिनुहोला।
हजुर,
तपाईँको पहिलो तलब कति थियो? अब अघि भर्खर भनिसक्नु भएको छ जिरो होइन, पैसै नदिकन पठाइदिनु भएको थियो भन्नुभएको थियो, त्यो पनि तपाईँको मुखबाटै सुनौँ।
पहिलो तलब अवसर थियो।
ओके, यसलाई पनि मान्नै पर्छ है, पहिलो तलब तपाईँको अवसर नै थियो।
अवसर थियो।
उहाँले चाहिँ तपाईँले यत्रो काम पाउनुभयो, ल धन्यवाद भनेर पठाइदिनु भयो। ओके, अर्को क्वेसन छ, पहिलो प्रेम कति एजमा भएको थियो तपाईँको?
पहिलो प्रेम, त्यो प्रेम भन्ने कि आकर्षण भन्ने, त्यही
डेटिङ गएको जस्तो
डेटिङ त गइएन।
कहिले पनि गइएन?
डेटिङ गइएन, त्यो त्यतातिर ध्यानै गएन। किनभने म त अब सुरुवाती दिनमै त्यो डान्स सेन्टरमा एउटा टिचर भएर बिहान 6-7 बजीदेखि बेलुका 8-9 बजीसम्म त्यहाँ क्लास एकजना मात्रै विद्यार्थी आउँछ भने पनि त एक घन्टासम्म पर्खिनै पर्ने त्यस्तो हुन्थ्यो। अनि त्यो टाइम पनि मिलेन हेर्नुहोस्। अनि आकर्षण भएको चाहिँ त्यही 15-16मा होला सायद।
हो, याद छ हजुरलाई? स्टोरी सुनाउनु मिल्छ?
त्यही उहाँ डान्स सिक्न आउनुहुन्थ्यो, अनि म पनि डान्स सिक्न जान्थेँ। अनि त्यसपछिबाट यसो हेरेँ, एकदम केयर गर्ने। अनि तल सबैजना चिया खान जाँदाखेरि हजुर पनि चिया खान जाने होइन भन्नुहुन्थ्यो। अनि आफूसँग पैसा हुँदैन थियो, कसरी जाने, एक्लैलाई खान चाहिँ लगभग पुग्थ्यो। फेरि त्यहाँ ग्याङलाई खुवाउने पैसा पनि हुँदैन थियो, सबैले खायो भने तिर्नु मलाई तिर भन्यो भने त लाजै हुन्छ भनेर म जान्न थिएँ क्या। अनि त्यस्तो टेक केयरहरू गर्ने अनि लौ भनेर सोचेको थिएँ। पछि उहाँकै टोलको मान्छेहरू त्यहाँ डान्स सिक्न आएपछि थाहा पाएपछि अनि उहाँ म्यारिड भनेर थाहा पाएपछि अनि
ए ओ my God, तपाईँको फर्स्ट क्रस नै म्यारिड हुनुहुँदो रहेछ।
हजुर, अनि त्यसपछिबाट लौ प्रभु भनेर झन् आफ्नै काममा फोकस गरेँ नि मैले।
हजुर
अनि उहाँ पनि त्यही 2-3 महिना आउनुभयो होला डान्स सिक्न, त्यसपछि सायद कता कतै जानुभयो होला, आउनु भएन।
हजुर, तपाईँलाई के कुराले चाहिँ एकदमै बलियो बनाए जस्तो लाग्छ आफ्नो जिन्दगीमा? कुनै घटना परिघटना जुन कुराले चाहिँ तपाईँलाई आज बिम्ली बनाए जस्तो लाग्छ?
बिम्ली बनाउनुमा त्यस्तो धेरै त्यस्तो घटना त केही पनि छैन, मेहनतले बनाएको जस्तो लाग्छ, मेहनत परिश्रम।
तपाईँलाई आफ्नो एकदमै राम्रो लाग्ने बानी के छ?
मलाई आफ्नो एकदमै राम्रो लाग्ने बानी कसैसँग नरिसाउने। हुन त आफ्नो प्रशंसा आफूले गर्नु हुँदैन होइन। अनि कसैले केही भन्यो भने त्यसलाई तैँले यसो भनेको थिइस् नि पख, तँलाई पनि म
नेगेटिभिटी।
तँलाई पनि म त्यो ठाउँ पाउनु बित्तिकै कसरी भन्छु पख न भनेर नभन्ने क्या, कामले गरेर देखाउने। यस्तो भनेको थियो, अब मैले झन् राम्रोसँगले अझ काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो दुइटा बानी चाहिँ सही लाग्छ। कसैले के भन्यो भने त्यसलाई एउटा कानले सुन्ने अर्को कानले उडाइदिइहाल्ने, मतलबै नलिने।
कलाकारिता क्षेत्रमा आउँदाखेरिको केही कठिनाइहरू सुनाइदिन मिल्छ? एकदमै गाह्रो लाग्ने समयहरू अथवा त्यो पहिलाका दिनहरू, सुरुवाती दिनहरू।
अब गाह्रो लाग्ने समय त अब त्यही अवसर पाइँदैन थियो, दिनभरि पर्खिनु पर्ने, सँगैका साथीहरू छानिन्थे, आफू छानिँदैन थिए हेर्नु है। अनि अरू अरू डान्स सेन्टरमा जाने, एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा र 30-35वटा कल्चरमा दिनभरि जाने, अनि त्यहाँ डान्स गर्ने, प्र्याक्टिस गर्ने, पछि छानिने बेलामा आफू नछानिने, त्यस्तो हुँदाखेरि चाहिँ एकदमै दुःख लाग्थ्यो। अनि कसैले भ्याएनन् भने, कोही बिरामी पऱ्यो भने त्यतिखेर चाहिँ नि मैले अवसर पाउँथेँ क्या। त्यो चाहिँ एकदमै
भनेपछि साथी बिरामी भयो कि आफूले अवसर पाउने भनेपछि त बिरामी भओस् भन्न पनि मिलाएको छैन।
होइन, बिरामी भएर पनि अर्को डान्स सेन्टरमा त धेरैजना हुन्छन् नि, 30-35जना हुन्छन्, त्यसमा पनि अब बिहानदेखि आएर बसिरहेको छ, यसलाई लिएर जाउँ न त भनेर भनियो भने मात्रै अवसर पाइयो, नत्र त।
लास्ट क्वेसन छ, तपाईँको पढाइ कति हो?
मेरो पढाइ चाहिँ एसएलसी स्कुल लेभल नै भन्न चाहन्छु म।
हजुर, अलिकति याद छ हजुरलाई तपाईँ कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो, पढाइमा कतिको मन जान्थ्यो?
हजुर, मेरो पढाइमा सानो सानो बेलामा चाहिँ मन जान्थ्यो, पछि अलि बुझ्दै गएपछि जुन दिनबाट टिभी ल्याइयो नि हाम्रो घरमा, हो
सत्यानाशै भएछ।
जुन दिनबाट बुवाले सान दिएर छोराछोरीले हेर्छन्, अरू अरूको घरमा धेरै उ गरे, कसैले बढाएर जानु, चार चारजना जाने, बुवामा समय 6जना हुने कहिलेकाहीँ त, अनि हामी फोहोरी नै थियौँ होला के थियो होला होइन। अहिले पो अब महसुस हुन्छ, त्यो बेलामा त रिस उठ्थ्यो किन त्यस्तो भने होला भनेर। अनि कसैले बढाएर सफा गरेर जानु, यत्रो बग्रेल तिहार बसेको छ फोहोर भयो भन्ने, कसैले के भन्ने, त्यो चित्त नबुझेर बुवाले टिभी ल्याउनु भयो। त्यो टिभी ल्याएबाट त पढाइलाई अलिकति ह्याम्पर गरिहाल्यो नि। अरू दाईहरूको भाइ बहिनीको पढाइ बिग्रेन, मेरो त झन् झन् हुँदै अब टिभी नै हेर्ने जतिखेरै। धन्न त्यो बेलामा त दिनभरि आउँदैन थियो, झ्यार झ्यार आउँथ्यो र स्कुल जान्थेँ म।
एन्टिना हल्लेको टाइममा चाहिँ एकछिन विश्राम पाइन्थ्यो।
अनि होइन क्या, त्यो नेपाल टेलिभिजन बिहान एकछिन र बेलुका एकछिन आउँथ्यो, दिनभरि आउँदैन थियो नि त, बन्द हुन्थ्यो नि त।
ए हजुर।
अन्त बन्द हुने बेलामा स्कुल चाहिँ जान्थेँ म।
ए त्यसो भने त्यो आएको टाइममा चाहिँ स्कुल पनि जान मन नलाग्ने।
अनि मेरो अर्को यति त्यो फिल्म लाइनमा यति क्रेज कि आभा है, साप्ताहिकमा बिचमा कस्तो राम्रो राम्रो हिरोइनहरूको फोटो आउने त्यहाँ है, हट हट फोटोहरू आउने, मोडलको कसको पाइलटहरूको पनि आउने कहिलेकाहीँ त।
हट।
अनि त्यो हप्तै पछि त्यो साप्ताहिक किनेर अरू चाहिँ अलिअलि मोटामोटी फिल्मको त्यो फिल्मी गफहरू पढ्यो, अनि त्यो बिचको पाना चाहिँ राखेर अरू सबै पोको पारेर फ्याल्दिनँ, त्यो बिचको पाना चाहिँ अनि त्यो बुकमा त्यो कभर हाल्ने क्या, मिलाएर मेरो साप्ताहिकै साप्ताहिकको कभर हुन्थ्यो।
हजुर हजुर
अनि एक दिन मिसले नेपाली र हाम्रो रमिला शाक्य मिस लनखेलको स्कुलमा पढाएँ मैले, ल सुशीला नेपालीको रिडिङ गर भनेर पठाउनु भयो अगाडि, नेपाली किताब लिएर गएको, पुरा यहाँ गएर बिकिनी लाएर समुद्रबाट स्विमिङ पुलबाट निस्किँदै गरेको मोडलको फोटो आएको थियो त्यो बेलामा, चर्चित मोडल हो, अहिले नाम किन भन्नु
हजुर हजुर हजुर। नेपाली हिरोइन।
नेपाली। अनि त्यस्तो फोटो आएको थियो, टक्क हात यस्तो राखेर पढिरहेको छु, केटाकेटी त साथीहरू सबै हाँस्छन् हेर्नु, एउटा हात कहाँ परेछ अर्को हात कहाँ परेछ।
ए ओहो।
त्यहाँबाट अनि मिसले मलाई यता भन्नुभयो क्लास सकेपछि, अबदेखि त साप्ताहिक कभर त्यहाँ कुनै बुकमा नै देख्यो भने राम्रो हुँदैन भनेर सबै फाटेको च्यातेको। अनि
भनेपछि त्यो समयमा त तपाईँलाई त हिरोइन पनि बन्न मन लागेको जस्तो देखियो नि त अलिअलि। सो अब यो कलाकार नै हो हिरोइन भने पनि, तर सिरियलतिर नगइकन, मान्छेलाई नहसाइकन फिल्ममा चाहिँ कपाल उडाउँ होइन, बिकिनी भन्नुभयो तपाईँले अघि, बिकिनी जस्तो सर्ट अनि एकदम हट ड्रेस लगाएर नाच्नु भन्ने चाहिँ कहिले दिमागमा आएन?
त्यस्तै दिमागमा आएर त लाग्यो नि खासमा त।
ए हजुर।
अब समयले कता कता धकेल्दै गयो, धन्न सबैले चिन्ने त लायक त बने नि म, नत्र त्यो पनि हुन्न थिएँ म।
बन्नुभयो। हजुर।
सबैले चिन्नुहुन्छ, जहाँ गए पनि यो फलानु होइन बिमली होइन भन्नुहुन्छ, हो भन्यो माया गर्नुहुन्छ। यति हुनु नै मलाई एकदमै ठुलो एकदम।
कति सिरियल कलाकारहरूले चाहिँ सिरियलमा काम गरिसकेपछि 2-4 वर्ष काम गरेपछि अब चाहिँ म ठुलो पर्दामा जानुपर्छ, अब चाहिँ म फिल्मतिर जानुपर्छ भनेर कति कलाकारहरू फिल्मतिर पनि आउनु भएको छ। सो तपाईँ चाहिँ अब वर्षौँ वर्ष सिरियलमा काम गर्दै गर्दाखेरि चाहिँ म त हिरोइन बन्ने हो, अब त जसरी हुन्छ म अब कुन डिरेक्टरलाई भेट्छु, अब हुन्छ नि कुनै डिरेक्टरलाई भेटौँ अथवा कुरा गरौँ, कतिले त प्रस्ताव आफै पनि राखिराख्नु भएको हुन्छ, प्लिज मलाई एउटा रोल दिनुहोस् न फिल्ममा भनेर पनि कति कलाकारहरूले त भनिराख्नु भएको हुन्छ। सो तपाईँले त्यो कहिले ट्राई गर्नु भएन?
खोइ त्यतिखेर कुन चाहिँ त्यो ठुलो मान्छेलाई कहाँ भेटिन्थ्यो र, अहिले जस्तो त्यो सामाजिक सञ्जालहरू थिएन।
ए हो र?
पर्सनल कन्ट्याक्ट गर्नलाई कि त्यही डान्स सेन्टरमा आउनु पर्यो कि चाहिँ डान्स सेन्टरबाट महिनामा एउटा प्रोग्राम हुन्थ्यो, कहिले कमलादीमा, कहिले राष्ट्रिय नाचघरमा, कहिले सभागृहमा प्रोग्राम हुन्थ्यो। अनि त्यो प्रोग्राममा अतिथि बनेर आउनुभयो भने हो, त्यो पनि हामी त्यो साइडमा नाच्ने मान्छेले त्यो उहाँहरूलाई कसरी त्यो व्यक्तिगत त्यो भेटघाट गर्ने, कहाँबाट त्यो कल्चर खोल्ने नै बोल्न फुर्सद हुँदैन थियो त्यहाँ होइन, डान्स सेन्टर खोल्ने आफै नै त्यहाँ गरिरहेको हुन्थ्यो। अब हामी पछाडि पनि यहाँ गरेर जाने कुरा नै आएन, सर खै हट्नु त हामी पनि बोलौँ भनेर जाने कुरा आएन। त्यस्तो त फेस टु फेस गरेर त्यो भन्ने ठाउँ बाटै कहिल्यै भएन। त्यत्तिकै मिहिनेत गऱ्यो त त्यसै त्यसै अब यसरी अगाडि आइयो।
भनेपछि हिरोइन भएर कपाल उडाउने खालको चाहना चाहिँ भयो, तर त्यो अवसर दिने कोही भएन भन्न मिल्छ।
मैले सोचेको थिएँ फिल्महरूमा हेर्थेँ क्या,
म हिरोइन बन्छु जस्तो लाग्थ्यो पहिला कसैलाई चाहिँ, अब आफै कन्फिडेन्ट हो है त्यो समयमा?
सुपरस्टारै हुन्छ जस्तो लाग्थ्यो नि मलाई त। अब टक्क त्यहाँ जलशाह दिजु नाच्दाखेरि आफू पनि त्यस्तै त्यस्तै गरेर नातिने हेर्नु, ए जल दिजु मात्र होइन ठाउँ पायो भने त म त जल दिजुभन्दा नि अगाडि पुग्छु कि जस्तो हुन्थ्यो घरिघरि, ओभर स्मार्ट ओभर कन्फिडेन्ट।
हजुर, त्यो फिल आउँथ्यो। हजुर
अनि त्यसपछि निरुता दिदी आउनुहुन्थ्यो फेरि, निरुता दिदीको नाच हेर्दाखेरि ओहो म निरुता दिदी जस्तै हुन्छ कि क्या जस्तो हुन्थ्यो।
हजुर।
राजेश हमालको इन्ट्री हुन्थ्यो फेरि, राजेश हमाल सरको। अनि त्यतिखेर आफूले पनि गर्ने है गर्ने त्यो सबै गर्थेँ म नि है, घरिघरि राजेश हमाल जस्तै पनि बन्छु होला जस्तो लाग्थ्यो। अनि आफ्नो आफ्नो भाग्य कहाँ सोचे जस्तो हुन्छ र, जे छ भगवान्ले राम्रै दिइराख्नु भएको छ।
भनेपछि हिरोइन जस्तो पनि भइएन, राजेश हमाल जस्तो पनि भइएन, आफू जे छु त्यही भइयो, बिमली नै भइयो।
जे छ त्यही भयो, अब जे मर्जी छ उपरवालाको त्यही हुने त हो।
कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तै अब तपाईँले जुन एउटा छवि बनाउनु भएको छ सिरियलमा, एउटा गाउँको क्यारेक्टर जुन छ, एउटा बिमलीको क्यारेक्टर जुन छ, तपाईँ त अब रियल लाइफमा त यस्तो राम्रो हुनुहुन्छ, तर बिमलीको क्यारेक्टरमा अलिकति छुच्ची पनि हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ म अलिकति अलि मोडर्न क्यारेक्टरमा अथवा कुनै अब तपाईँको जिन्दगीको कुरा न त हो, कुनै दिन तपाईँले फिल्मको अवसर पाउनु होला अरे, अनि अलिकति मोडर्न टाइपमा मलाई सुट गर्छ त भन्ने जस्तो लाग्छ कहिलेकाहीँ?
खोइ त्यो त अब उहाँहरूले डाइरेक्टर प्रड्युसरहरूले हेरेर भन्ने कुरा हो। आफूलाई त यसमा नि हुन्छ होला त्यसमा नि हुन्छ होला भन्दा लागिहाल्छ नि त्यो। तर धेरै साथीहरूले चाहिँ तिमीलाई त भगवान्ले कमेडी नै गर भनेर पठाएको हो, अनुहार हेर्दै भन्छन्। अनि के भन्न लाग्यो अँ भने च्वास्स परेको छ भन्छ। ए अँ च्वासै परेको छ भन्छु।
भनेपछि अब अरूलाई चाहिँ त तिमी कस्तो राम्री भन्दाखेरि खुसी लाग्छ भने तपाईँलाई चाहिँ तिमी कमेडियनै बन्न पठाएको हो, तिमी च्वासै परेको छ अनुहार भन्दा खुसी लाग्छ,
अनि प्राय पठाएको तिम्रो अनुहारै भन्छन् है, अनुहारै भन्छन्। के भन्नलाई केही राम्रोसँग त गर्नलाई दाँच्न लाग्यो कि क्या भनेर अँ अँ भन न अनुहार के अँ भने च्वास्स परेको छ भन्छन् हेर्नु है।
एक्साइटेड, अनि मुटुमा टक्क लाग्यो होला।
अनि काहीँ चाहिँ ओ च्याखुरी भन्छन् हेर्नु है।
हजुर।
म चाहिँ पछाडि कसलाई भने होला च्याखुरी भन्छु, मलाई भने हुन्छ प्रायः ठाउँमा। अब जे छ त्यही भने त होला नि, सत्य तितो हुन्छ होइन।
हजुर। ओके दिदी, आजको पडकास्ट एकदमै रमाइलो भयो र तपाईँसँग धेरै पछि कुराकानी पनि भयो।
भयो।
सो तपाईँले चाहिँ अहिले डगहरूलाई खाना खुवाउने कार्यक्रमहरू पनि चलिरहेछ र यो पडकास्ट सकिसकेपछि म अडियन्सहरूलाई पनि भन्न चाहन्छु, उहाँले चाहिँ आफ्नो घर नजिकै डगहरूलाई चाहिँ एभ्री डे बिहान बेलुका खाना खुवाउने गर्नुभएको छ। सो तपाईँले अगाडि नै भन्नुभएको थियो कि ढिला हुनसक्छ, डगहरू चाहिँ वेट गरेर बस्छन्, त्यस कारणले गर्दाखेरि पडकास्ट चाहिँ चाँडै सकौँ है भन्नुभएको थियो।
हो
I'm so sorry, अलिकति लेट नै भयो होइन।
होइन ठिक छ त, हाम्रो काम हो यो।
सो अलिकति भनिदिनुहोस् न, एउटा कलाकारले चाहिँ यस्तो राम्रो कामहरू गर्दाखेरि अन्य व्यक्तिहरूलाई चाहिँ कस्तो खालको प्रभाव पर्छ अथवा अन्य व्यक्तिहरूले पनि सिक्ने सिकाइहरू चाहिँ अलिकति भनिदिनुहोस् न।
अब समग्र व्यक्तिहरूलाई भन्नुपर्दा पनि पहिला हाम्रो टोलबाटै सुरु गरौँ।
हजुर,
टोलमा कहिलेकाहीँ यो बिमली त 2-4 दिनको लागि कतै काम सुटिङतिर गइदिए नै हुन्थ्यो, यहाँ हल्ला गरेर खप्नै भएन।
बिमली आएपछि कुकुरहरू आउँछन् भन्ने
अनि बिमली आएछ भनेर थाहा हुन्छ अरे क्या।
कुकुरहरूको आवाजले। दिदी लाइफ पनि तपाईँको कमेडी नै रहेछ खासमा, तपाईँको रियल लाइफ पनि कमेडी नै हो खासमा।
अनि कमेडी नै छ। अनि राति अब घर फर्किने बेलामा खाना दिएकाहरू त बिचरा पर्खेर बसेका हुन्छन्, स्कुटरको त्यो आवाजले कसरी थाहा पाउँछन् है, चिन्छन्। अनि भएभरको बथान गरेर सबै कुदेर घरसम्म आउँछन्। अनि ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ त्यो मध्यरातमा त्यो ड्याङ ड्याङ डुङ डुङ भएको थियो यो बिमली आएको भन्छन् है।
हजुर
रमाइलो लाग्छ। टोलमा चाहिँ अलिकति कतै डिस्टर्ब पनि गरे जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब बेजुबा जनावर हुन्, बुझ्दैनन्। 5 बजेपछि तल गेट अगाडि आएर लाइन लाएर माथि हेरेर बस्छन्। माथि हेरेर मात्र बस्थे त हुन्थ्यो, एउटा ओ गरेर गरेपछि लाइन लाएर त्यो 8-9 वटा कराइदिएपछि टोलमा अलिकति खैला पैला त भएकै छ, म मान्छु।
हजुर,
यही कार्यक्रम मार्फत म टोलवासीहरूलाई अलिकति क्षमा नै माग्छु टोलवासीसँग।
Okay, thank you so much दिदी, अनि all the best.
Thank you, same to you.
Thank you, thank you, thank you.